अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल साउन महिनाको 10 गते आइतबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। सँगसँगै आजको विशेष कुरा रहेको छ सूर्य ग्रहको दुष्प्रभावलाई हटाउनका लागि आँख, अर्क यो वनस्पतीय प्रयोगबाट कसरी गर्ने, यो कुराकानी राख्ने प्रयास गर्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 जुलाई महिनाको 25 तारिक श्रावण कृष्ण प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1141 दिल्लागा पारू। सूर्योदय बिहान 5:23, सूर्यास्त साँझ 6:57, दिनमान 13 घण्टा 34 मिनटको। श्रवण नक्षत्र, कौलव करण, आयुष्मान योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिनामा यस किसिमको हुन्छ, सबै कुरा प्रष्ट रूपमा दशा अन्तर्दशा पनि देख्नुहुनेछ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चन्द्र दशा रहनेछ। यस अर्थमा न्वारानको दिनमा, नामाकरण संस्कारको दिनमा चन्द्रमाको मन्त्र ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु बढी मात्रामा राम्रो रहन्छ। आज जन्मने शिशुको गुण के छ, दोष के छ, यसरी हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। र यहाँनिर तपाईँले आफ्नो पनि खोज्न सक्नुहुन्छ, बारको आधारमा, महिनाको आधारमा, नक्षत्रको आधारमा कस्तो फल छ, कस्तो गुण छ, कस्तो दोष छ। हामी सबैको आफ्नो आफ्नो गुण र दोष पत्ता लगाउन सक्छौँ। र गुण जगाउनका लागि र दोषको व्यवस्थापन गर्नका लागि जन्मोत्सवको दिनमा यसरी विभिन्न रङ भेला गरेर पूजा गर्न सक्छौँ। सँगसँगै एक वयस्क व्यक्तिले औँठी लकेटहरू लगाएर गुणको जागृति, दोषको व्यवस्थापन गर्न सक्छौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कमजोरीले चिन्ता बढाउन सक्छ। अरूका लागि बुद्धि खर्चनु पर्नेछ। श्रम गरीकन पनि मूल्य प्राप्त नहुने हो कि भन्ने संकेत गर्दछ, यो कुरा विचार गर्नुहोला। स्वास्थ्यमा कमजोरी र उपचारमा खर्च हुने योग छ। मुख्य काममा बाधा हुने देखिन्छ। सानातिना काममै अल्झनु पर्दा मन खिन्न रहनेछ। मेहनतले धेरैको विश्वास जित्न सकिनेछ। अरूको दबावमा परिए पनि कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग निकटता बढ्नेछ।
वृष राशि,
वृष राशिका लागि प्रयत्न गर्दा मौकाको फाइदा लिन सकिनेछ। यात्रामा विशेष लाभ होला। शत्रु र रोगबाट छुटकारा मिल्ने समय छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउनेछन् भने परिस्थितिले पनि अप्ठ्यारो मोडमा पुर्याउन सक्छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। आमाको माध्यमबाट काम बनाउन सकिनेछ। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला। धनजनको पनि वृद्धि हुने देखिन्छ।
मिथुन राशि,
मिथुन राशिका लागि आम्दानी प्रशस्तै बढ्नेछ। आतिथ्यपूर्ण सम्मान पाइएला। प्रेमको बन्धन कसिने बेला छ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। प्रतिस्पर्धीहरूले हार खानेछन् भने ईर्ष्या गर्नेहरूलाई मेहनतको पाठ सिकाउन सकिनेछ। स्रोत साधन जुट्नाले दिगो फाइदा हुनेछ। सानो प्रयत्नले पनि राम्रो फाइदा उठाउन सकिनेछ। कृषि कर्म र व्यावसायिक काममा केही लगानी पछि फाइदा हुनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि सवारी साधन उपयोग गर्दा अलि सावधानी अपनाउनुहोला। समग्रमा दिन उत्साहपूर्ण रहनेछ। व्यावसायिक यात्रा सम्भावना छ। मेहनत गर्दा सामान्य आम्दानी भइरहनेछ। व्यवसायमा पनि फाइदै हुनेछ। यात्रा गर्दा धनमाल हराउन सक्छ, सचेत रहनुहोला। बोलीको गलत अर्थ लाग्नाले आत्मसम्मानमा चोट पुग्न सक्छ। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ।
सिंह राशि,
सिंह राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चिताएको काम सजिलै सम्पादन हुनेछ। परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। आफूलाई कमजोर भएको अनुभूति हुनेछ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। पढाइ लेखाइमा पनि प्रगति गर्न नसकिने हो कि भन्ने संकेत गर्दैछ।
प्रयत्न गर्दा विगतका कमजोरीलाई सच्याउन सकिनेछ। टाढिएका आफन्तहरू नजिकिन सक्छन्।
कन्या राशि,
कन्या राशिका लागि अलि बाध्यताका काममा जुट्नु पर्ला। केही विवादमा समेत परिने योग छ। सजग रहनुहोला। आलस्य गर्ने बानीले समस्या निम्त्याए पनि मेहनतीहरूका लागि समय उत्साहजनक रहनेछ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रतिस्पर्धीहरू परास्त होलान्। सहयोगीहरूले राम्रै साथ दिनेछन्। बेलुकी पख काममा सोचे जस्तै सफलता मिल्ने दिन्छ।
तुला राशि,
तुला राशिका लागि मुद्दा मामिलामा पनि विजय भइनेछ। व्यापार तथा उद्योगतर्फ सामान्य फाइदाको योग छ। व्यापारमा व्यवसायमा सोचेको फाइदा दिउँसो पख नउठ्ने हो कि भन्ने संकेत गर्दैछ भने नयाँ योजना कार्यान्वयनमा ल्याउन निकै मेहनत गर्नु पर्ला। प्रशस्त धन आर्जन गर्ने मौका छ। पराक्रम र उत्साह बढ्नेछ। उद्योग र व्यापारमा विशेष फाइदाको योग छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि अधिकारका लागि केही संघर्ष हुन सक्छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। परिस्थिति अलि प्रतिकूल रहने देखिन्छ। पशु र कृषिबाट सोचेको लाभ नउठ्न सक्छ। साझेदारीमा समस्या आउने देखिन्छ। आज तपाईले सोचेको काममा सफलता प्राप्त हुने देखिन्छ। बेलुकी पख यस्तो किसिमको कुराकानी रहेको छ भने द्रव्य प्राप्तिको पनि योग रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउन चाहनुहुन्छ भने हामीलाई एसएमएस गरेर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73, यसमा एसएमएस पठाउन सक्नुहुन्छ वा वाट्सएप भाइबर गर्न सक्नुहुन्छ। टाढा रहने साथीहरूले, विदेशमा रहने साथीहरूले 9841405073। हामी आफै फोन गर्नेछौँ। हाम्रो व्यस्ततालाई व्यवस्थापन गर्नका लागि यो विधि अपनाएका हौँ। फोन हामी आफै गर्छौँ, पालो तपाईँले लिने हो म्यासेज पठाएर।
धनु राशि,
धनु राशिका लागि आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुनेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् र प्रसन्नता पनि मिल्नेछ। आफन्तसँग असमझदारी बढ्न सक्छ। बाध्यताका काममा अल्मलिनु पर्दा पतिपत्नीमा पनि अविश्वास बढ्ने योग छ। कृषि तथा पशुपालनमा फाइदा हुनेछ। पढाई र सन्तानको बारेमा चिन्ता बढ्न सक्छ। प्रतिस्पर्धीलाई कमजोर ठान्दा हानि हुन सक्छ। बेलुकी पख यो कुरा पनि विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। रमाइलो क्षणमा अचानक खिन्नता बढ्ने सम्भावना छ। सोचेको लाभ नमिल्न सक्छ। केही अप्ठ्यारा परिस्थितिको सामना गर्नु पर्ला। अप्ठ्यारो काम पनि बन्नेछ। दिउँसो पख प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। रमाइला ठाउँको भ्रमण गर्ने अवसर प्राप्त हुनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि बौद्धिक कार्यबाट मनज्ञ धन लाभ हुनेछ। आफ्नो प्रतिभा धेरैलाई देखाउन सकिनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ भने अध्ययनमा प्रगति हुने समय छ। पहिलेको सम्झौता भङ्ग हुन सक्छ। अरूको फाइदाका लागि उपयोग भइएला। काम बिग्रने डरले सताइरहनेछ। शुभचिन्तकहरूले साथ दिनेछन् र विभिन्न अवसर पनि पाइनेछ। तर आफ्नै कमजोरीले चिताएको काममा व्यवधान आउने देखिन्छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। कामले कृतिमानी दिलाउने छ भने सवारी साधन चलाउँदा सावधानी अपनाउनुहोला। सहयोगीहरूको भर पर्दा चिताएको काम नबन्न सक्छ, सजग रहनुहोला। आज हातमा आएको अवसर गुम्ने सम्भावना देखिन्छ। सहयोगी वा हितैषी जनले आफ्ना कमजोरीप्रति टिक्का टिप्पणी वा गुनासो गर्न सक्छन्, यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं। आजका लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:30 देखि बिहान 11:06 सम्म रहन्छ। यो समय सुरुमा चन्द्र होरा, लाभ बेला, गुरु होरा अनि अमृत बेला, अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल बेलुका 5:11 देखि साँझ 6:52 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला।
राहुकालमा विशेष काम, ठूलो काममा बाधा व्यवधान, मुद्दा मामिला हुन सक्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ, पश्चिम भागमा हुनुहुन्छ वा टाढा हुनुहुन्छ, तपाईँले त्यहाँको समय अन्तर गरेर मात्रै पत्ता लगाउन सक्नुहुन्छ। खराब समयहरू र टाढा हुनुहुन्छ र विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै नयाँ काम, ठूलो काम गर्नु श्रेयस्कर हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। रसिलो वस्तु, घिउ, यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ हो। अत्यावश्यकीय काममा केही दक्षिण दिशाबाट यात्रामा जानुभयो भने बढी मात्रामा राम्रो रहन्छ, अपशकुन दोष रहँदैन। र साइत जुरेका कामहरूमा गीत संगीत, पशु, कपडा किनबेच, औषधि निर्माण, माणेक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, कसैले मोहिनी लगाएर त्यसै एकोहोरो भए जस्तो अनौठो खालको व्यवहार गर्ने अवस्था रहेको छ भने त्यो फुकाउने काम पनि सायद जुरेको छ। अनि किरा, उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम पनि आजलाई सायद जुरेको छ। अब हामी विशेष कुरा के गर्दैछौँ भने सूर्य ग्रहका दोषका कारणले गर्दा हुने सबै किसिमका समस्याहरू, अरू मान्छेले नपत्याउने, त्यसै निनौरो जस्तो देखिने, रोगी रोगी जस्तो देखिने, हेर्दै रोगी जस्तो देखिने, सम्बन्धमा बुवासँग नराम्रो हुने, धेरै आँखामा कमजोरी देखिने, यी धेरै किसिमका दोषहरू हुन्छन् सूर्य ग्रह कमजोर रह्यो भने वा सूर्य ग्रह कुण्डलीमा नकारात्मक अवस्थामा, नीच अवस्थामा, शत्रुको अवस्थामा रहँदाखेरि यस्ता दोषहरू रहन्छन्। ती सबै दोषको अचुक उपाय हुन्छ अर्क अथवा आँख, यसलाई आँख भनिन्छ। आँखको उपयोगबाट सबै किसिमका दोषमा व्यवस्थापन गर्न सकिन्छ। यो तराईतिर पाइने विशेष वनस्पति हो र पाइन्छ भने आँखलाई रोप्नु, हुर्काउनु, बढाउनु, नजिकमा बस्नु, सास फेर्नु यो धेरै राम्रो कुराकानी हो। तर पाइँदैन, तपाईँको ठाउँमा हुँदैन भने कहीँबाट मगाएर रोप्न सक्नुहुन्छ। सूर्य ग्रहको कमजोरीका लागि कार्तिक महिनामा जन्मिएका सबै साथीहरूले आँखको सेवा गर्नु बढी मात्रामा राम्रो हुन्छ। हो भएन आँखको जरा, डाँठ, फुल कुनै चिजलाई पोको पारेर सिरानीमा राख्नु, यो सजिलै पाइन्छ। तराईतिरबाट आउने मान्छेलाई मगाउँदा हुन्छ, टाढा हुनुहुन्छ भने, र सिरानीको छेउमा राख्ने, यो अर्को महत्त्वपूर्ण विषय हुन सक्छ र यसले सूर्य ग्रहका सबै दोषहरूलाई व्यवस्थापन गर्ने काम गर्छ। यो कुराकानी रहेको छ। यो आँख, अर्क, यो औषधीय गुणले भरिपूर्ण चिज हो र यसले दुखेको, पोलेको, विशेष गरेर दुखेको, सुन्निएको ठाउँमा पनि प्रयोग गर्ने पाइन्छ। यसलाई सेक्ने क्रममा प्रयोग गरेको पाउँछौँ हामी। सूर्य ग्रहसँग सन्दर्भ जोडेर यो अर्क आँख उपचार पद्धति हो र नवग्रह संहिता अन्तर्गतमा सूर्यको हवनको लागि यो आँखको प्रयोग हुन्छ। यो विशेष वनस्पति हो, यसको प्रयोग गर्न सक्नुहुन्छ। यति कुराकानी जोड्यौँ आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईँले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईँलाई तपाईँको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ। पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौँ। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौँ र तपाईँले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईँले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढङ्गमा, विश्वस्त ढङ्गमा हामीले केटा र केटी खोज्ने काम गर्छौँ। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईँले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढङ्गमा गर्छौँ, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।